हेलो एन्ड नमस्ते साथीहरू, आज चाहिँ हामी मेट्रो चढ्न आइरहेछौँ है। मेट्रो यहाँ टिकट काट्ने ठाउँमा आइपुगिरहेछौँ। हेरौँ कति कति लिने रहेछ, अनि हामी टिकट सिकट काटेर तपाईँहरूलाई देखाउँछौँ है त। यस्तो छ यहाँ चाहिँ टिकट काट्ने ठाउँ है मेट्रोका। यो चाहिँ टिकट काट्ने ठाउँ यहाँ छ, केटाहरू यता बसिरहेको छ। अब हेरौँ कस्तो हुन्छ यहाँ चाहिँ। ल यता छ है साथीभाइ हो। ल साथीभाइहरू, हामी यहाँ टिकट लिइसक्यौँ। टिकट लिएर चाहिँ अब मेट्रो चढ्न लागिरहेछौँ। हामी यहाँबाट चाहिँ पुरानो दिल्ली जाँदैछौँ है गाई। साथीभाइ, स्टेसन के अरे मेट्रो त चढ्यौँ हामी। यस्तो अवस्थामा चढ्यौँ, यस्तो प्याक हुँदो रहेछ है। लास्टमा चट्ट सिटमा बसेर होइन भ्यू देखाउँदै हेरौँला भनेको त लास्टमा त यो एक्सपेक्टेसन भर्सेस रियालिटी भनेर जस्तो के सोचेको थियो के भयो अहिले त।
त्यही त, सोचे जस्तो केही नहुँदो रहेछ।
ल पुरै झुन्डिरहेछौँ हामी चाहिँ। अहिले चाहिँ यसरी बसिरहेछौँ ल साथीभाइ, हेर्नुहोस् है। एउटा स्टेसन हामी चाहिँ यो चाबरी बजार कट्यौँ।
चाँदनी चोक।
अब अर्को चाहिँ हामी चाँदनी चोक आउँछ गाइस, हामी चाहिँ त्यहाँ बस्छौँ।
अब अर्को स्टेसन एकैछिनमा आउँदो रहेछ, 2 मिनटमै।
अब म चाहिँ के सोचिरहेको थिएँ, चट्ट अब झ्यालमा बस्नुला, भ्यू स्यु चट्ट गाइजहरूलाई देखाउँला होइन, इन्जोय गरौँला भनेको।
लास्टमा भ्यू पनि केही नदेख्दो रहेछ।
बेस भाइ कस्तो भयो?
ए एकदम बवाल।
हाम्रो राज भाइको पनि पहिलोचोटि होइन भाइ, कस्तो के फिल भइरहेको छ?
हो नि त। सबको पहिलोचोटि नि। एकदम।
सुनसान होला पुरै। अब भएन बसेर भ्यू स्यु टक्क देखाउँला, सिटीहरू यस्तो हुँदो रहेछ भन्नुला भनेको।
सिटी केही देख्दैन रहेछ त।
केही अन्डर तल रहेछ, केही देख्दो रहेछ। उता त माथि पनि चढेर गइरहेको छ माथि।
त्यो त उयसमा होइन, उयसभन्दा यो भएन, जग्गा भएन।
चाँदनी चोक आयो है ल। ल गाइज, हामी निस्क्यौँ है, आइसक्यौँ। हामी चाहिँ निस्क्यौँ, रेलबाट निस्क्यौँ गाइज। अब यहाँ छौँ।
मिनटै लागेन त्यहाँबाट यहाँ आउनुलाई।
2-3 मिनट 5-7 मिनट कति लाग्यो, अब स्टेसनै थाहा छैन बताउनलाई।
2 मिनट चाहिँ 2 मिनट लाग्यो होला।
अब हेरौँ के हुन्छ, देखाउँछौँ हामी।
त्यसो दुईवटा स्टेसन त 2 मिनटमा आइपुग्यौँ।
ल साथीभाइ, हामी चाहिँ यो चाँदनी चोक आइपुगिसक्यौँ मेट्रो चढेर। मेट्रो चाहिँ प्याक हाम्रो लोकल गाडीभन्दा पनि चर्को हुँदो रहेछ। अब हामी तलबाट माथि आइसक्यौँ। अब यो चाँदनी चोक भनेको छ। अब यसो एक दुई ठाउँ घुम्छौँ। यस्तो छ यहाँतिर फोहोर अव्यवस्थित टोइलेटहरू बनाउँछ ओर्छ सबै। यहाँ चाहिँ मेन मन नपरेको यहाँको फोहोर र अनि यो गाडीको यो हर्न बजाउने सिस्टम मन नपर्ने क्या, त्यहाँ प्यारा पुपु ट्याटेर टुटु गर्छ, त्यसले गर्दा चाहिँ मन नपरेको है साथीभाइ। के गर्नु अब, घुम्न आएपछि घुम्नु परेको होइन। सुदीप चाहिँ एकदम सिरियस भएर बसिरहेको छ हो, किन हो, उसलाई अलिक घुम्नु मन लाग्दो रहेछ। अब हामी घुम्ने ओर्ने गर्छौँ एकछिन यता। साथीभाइ, अब हामी कसैलाई पनि थाहा छैन है। अब यो चाँदनी चोक भने चाहिँ हामीले पुरा अलिकति स्ट्यान्डर्ड ठाउँ होला, एकदम रमाइलो ठाउँ होला, बजारहरू होला। अनि अब भनौँ न, बजार त बजार हो, हाम्रो भिरकुटी मण्डप जस्तो बजार हुँदो रहेछ क्या साथीभाइ।
बजार त बजारै हो, तर
झुप्रा झाप्री के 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 हो यस्तो यस्तो हुँदो रहेछ। अनि त्यो भएर चाहिँ हामीलाई चाहिँ अब रमाइलो लाग्दैन। अब के के छ यहाँ हेरौँ तै पनि। ए अब के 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 बेच्न राखिराखेको छ हेर्नु तपाईँले। ठन्डी पियो 20 रुपियाँका भनिराखेको छ। यहाँको मार्केट पुरै यस्तो यस्तो छ सबै पसलहरू यताउता यस्तो छ।
खोइ केटाहरू पर कता जान्छ है?
ल
है।
हिँड्ने डुल्ने काम यस्तै भइरहेछ कि। बेलुका चाहिँ अब साँझ पख चाहिँ हामी हिँड्छौँ, दिउँसो चाहिँ हिँड्नै सक्दैनौँ साथीभाइ, एकदमै धेरै गर्मी छ। अनि पसिना त तर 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 पसिना आउँछ। अहिले त पसिना आइरहेको छ अब यो घाम अस्ताउने बेलामा त। अनि त्यो भएर दिउँसभरि चाहिँ रुममै बसेँ, अनि बेलुका भएपछि चाहिँ घुम्ने काम भइरहेछ हाम्रो साथीभाइहरू। चाँदनी चोक, इन्डियाको चाँदनी चोक आइरहेछौँ। अब मेन चाँदनी चोक चाहिँ अगाडि छ भनिरहेको छ। अब कतिखेर पुगिन्छ, तल मेट्रोले झार्दै हामीलाई चाहिँ। अनि अहिले हामी चाहिँ यहाँ हिँड्दै हिँड्दै अगाडि बढिरहेछौँ। त्यहाँ मार्केटहरू के के होला क्या भित्र, खास अघि त्यहाँ देखाएको चाहिँ त्यो चाँदनी चोकै होइन रहेछ, यता अगाडिपट्टि आउनु पर्ने रहेछ। त्यो चाहिँ स्टेसनबाट झर्ने बित्तिकै त्यसलाई नै चोक भन्ने होला होइन, त्यो होइन रहेछ, खास अर्को नै रहेछ त्यो चाहिँ। यस्तो छ साथीभाइ बजार हेर्नुहोस्। बजार चाहिँ फुटपाथ पुरै यताउता हिँडिरहेको छ यी, यसरी उ गर्ने केटाहरू यसरी हिँडिरहेको छ यता। यी गर्मीले ऊ पानी किनेको पुरा गालामा लाउँदै हिँडिरहेको छ। अब मार्केट चाहिँ पुरा हाम्रो उतातिरको त्यो फुटपाथ जस्तै छ यहाँ चाहिँ मार्केट। म त भिआइपी एरिया होला चाँदनी चोक भन्ठानेको त लास्टमा त चोक त के कुनै के भने जस्तो छ ल। गर्मीमा पनि चिया बेच्छ यी, यहाँ चाहिँ चियाको एकदम फ्यान दिवाना हुन्छन्, अनि चिया चाहिँ पुरा बेचिरहेको छ। मार्केटतिर के के पाउँछौँ यसो हेर्दै हिँड्छौँ हामीहरू। अब केही सस्तो मस्तो मिल्यो, मनपर्ने सामानहरू अलिकति रेटहरू मिल्यो भने पनि किनिहाल्छौँ, मिलेन भनेदेखि किन्दैनौँ। यसो डुल्छौँ हिँड्छौँ अनि फर्किन्छौँ। त्यहाँ हामी रुममा कति बसिरहनु भनेर चाहिँ यसो घुम्न आएको केटाहरू उता छ। बाटो यस्तो छ, तर उताभन्दा त्यता अलिअलि सफाइ रहेछ। हामी बस्नेतिर चाहिँ थोरै त्यो प्लास्टिक स्लास्टिक जताततै फालिदिइराखेको हुन्छ, अनि त्यसले गर्दा चाहिँ ऊ छ। अनि त्यहाँ पुरै होटल एरियाहरू छ त्यतातिर चाहिँ, अनि त्यहाँ चाहिँ फोहोरै फोहोर बढी हुँदो रहेछ है साथीभाइहरू।
इधर देखो इन्डियन पिपल।
साथीभाइ बल्ल हामी चाहिँ यहाँ आइपुगेका छौँ है, एउटा मल भेटेका छौँ हामीले चाहिँ है। यो चाहिँ बल्ल अलिअलि काठमाडौँ जस्तो जस्तो देखिरहेको छौँ, अरू सबै न त ए फुटपाथ जस्तो देख्छ। यहाँ चाहिँ आनन्द आउँछ। अब यहाँ मलतिर छिर्छौँ हामी है। हामी मलभित्र छिरौँ गाइजी, ल यहाँ आइसकेका छौँ। बल्ल अहिले चाहिँ आनन्द सफाइ यहाँ मलभित्र छिर्यौँ। अनि अलि फ्रेस पनि छ यहाँभित्र चाहिँ। कस्तो छ भनेदेखि एसी सेसी छ, अनि आनन्द हामीलाई चाहिँ चिसो शीतल वातावरण भयो। यो केटाहरू पानी खाँदै हिँडिरहेको छ। बल्ल केटाहरू अहिले अलिक सकुन मिल्यो है। अहिले फोहोर त्यो एकदम भिडभाडबाट चाहिँ
बल्ल यहाँनिर त केही बास्ना आइरहेछ अहिले त, मजा आयो।
हो। यहाँ चाहिँ यतिको चाहिँ ठाउँ ठाउँमा हुनु पर्ने। यहाँ यत्रो ठाउँ घुमिसक्यौँ, अलिकति ठुलो सपिङ मल, सपिङ कम्प्लेक्स होइन, यस्तो देखा चाहिँ हामीले यहीँ फर्स्ट टाइम हो ल, नत्र भने छैन। सबै फोहोरै फोहोर, घरि त्यो टेम्पू टेम्पू त्यस्तो त्यस्तो छ, यता त्यता चिजहरू छ।
सोध्दै सोधौँ न, हेरौँ।
अनि यहाँ चाहिँ आनन्दको भेटिरहेका छौँ। हाम्रो यहाँ राजु भाइ चाहिँ गोप्रो मिल्यो भने सस्तो मिल्यो भने लान्छ भनेर खोजिरहेको छ, तर मिलेको चाहिँ छैन। अब हेर्छौँ हामीहरू, अब मिल्यो भने किन्छौँ पनि, मिलेन भने पनि किन्दैनौँ, घुम्छौँ मात्र। अब हाम्रो कामै के छ र, त्यही घुम्ने डुल्ने हेर्ने बस्ने त्यो छ नि। सपिङ यस्तो यस्तो सामानहरूको छ यतातिर चाहिँ, सबै शेरवानीहरू सबै चिजहरू यता चाहिँ। यो यस्तो यस्तो मल चाहिँ अलि हामी बसेतिर वरिपरि भए पो गरिब भएर टक्क आएर छिर्नु ओर्नु हुन्छ। अब यहाँ चाहिँ तलै आउनु पर्ने रहेछ गाइस।
त्यता नि होला नि यहाँ त मैले अब
कहाँ छैन त्यतिर, सबै होटलै होटल छ त्यहाँ, यहाँतिर जस्तो छैन नि त उता। चाँदनी चोक घुमघाम भइरहेछ हाम्रो चाहिँ अहिले। मलको माथिको उ हेर्नुहोस् है गाइज, ल यस्तो छ। सामान किन्नु नकिन्नु आफ्नो ठाउँमा छ साथीभाइहरू। मेन कुरो चाहिँ यहाँ आएपछि चाहिँ शीतल हुने, आनन्द हुने, फ्रेस हुने चाहिँ हुन्छ। सबै एसी सेसी हुन्छ यहाँ भयो भनेदेखि। अब बाहिर निस्क्यो भने त आमामामा गर्मीले मर्ने मात्र होइन, महा मरिन्छ।
गर्मीले मरिन्छ।
यहाँ चाहिँ प्रायः जसो अब खालि कपडा अनि ज्वेलरी पनि रहेछ। मेन चाहिँ कपडै कपडा छ बढी चाहिँ। अब तपाईँको यो ल्याङ्गा कुर्ता ब्यागहरूको यस्तो छ। इलेक्ट्रोनिक्सहरू चाहिँ अलिकति छैन यहाँ। मोबाइलको चाहिँ कतातिर छ, एक ठाउँमा मात्र छ, अरू छैन भनेर भन्दै थियो हामीलाई तल चाहिँ। यहाँ चाहिँ नत्र सबै ब्यागहरू सुजहरू त्यस्तै त्यस्तै छ है सबैवाला।
लड्कीवाला।
यता यता सामानहरू चाहिँ त्यस्तै त्यस्तै छ साथीभाइहरू। हामी घुम्ने क्रममा अब आइरहेछौँ, घुमिरहेछौँ यसरी नै भनौँ न। अब केटाहरू पनि आएछन् हो, इन्जोय गरिरहेछन् केटाहरूले पनि। यस्तो छ ल आजको घुमघामी चाहिँ केही किन्ने ओर्ने छैन, घुम्ने मात्र हो ल। यो चाहिँ मल हो साथी, हामी फर्स्ट फ्लोरमा छौँ, त्यहाँबाट सेकेन्ड फ्लोर, यति दुई तलाको छ मल चाहिँ। यस्तो छ ल भ्यू यही हो महलको। महल घुमिरहेछौँ हामी यहाँ आएर महल हेर्न पाएको, अलिकति ठुलो राम्रो सफा ठाउँ हेर्न पायो भने यही हो है साथीभाइ इन्डियाको। यसरी हेरेर बसिरहेछौँ हामी चाहिँ। अर्को तल जाँदैछौँ साथीहरू अहिले हामी।
काम नहुन्जेल घुम्न परेको, काम सकाएर मात्र अब जाने भन्ने कुरो भएको छ। अब अझ 2-4 दिन टाइम लाग्छ हाम्रो चाहिँ। अब त्यो काम सिधाएर मात्र फर्किन्छौँ हामीहरू। अब एकतिरको काम लगभग लगभग सकिए जस्तो भएको छ, अब एकतिरको काम बाँकी छ हाम्रो चाहिँ। अझै सकिने बित्तिकै चाहिँ हामी नेपाल फर्किन्छौँ गाइज। अब त्यो नसिद्धिकन फेरि उतैबाट आउने कुरो भएन, त्यो आउने बेलासम्म चाहिँ अहिलेको लागि चाहिँ हुन्छ है त। यो चाहिँ फुड कोर्ट रहेछ साथीभाइहरू, यहाँ चाहिँ सबै खानेकुराको मात्र छ। अब के के सबै के के छ के के छ यहाँ, अब सबै मेनुमा हेरेर पनि थाहा नहोला। अब आफ्नो काहीँ पानीपुरी राखिरहेको छ, काहीँ कुल्फी राखिरहेको छ, काहीँ केएफसीको छ, काहीँ सबै एउटा फुड कोर्ट चाहिँ यहाँ चाहिँ रहेछ। सबै खानेकुराहरूको चाहिँ ठाउँ ठाउँमा राखिरहेको छ। ल यहाँभन्दा माथि चाहिँ छैन, यहाँसम्म छ। अब के के हामी खाजा खान्छौँ, अनि त्यहाँबाट एकछिन घुमेर चाहिँ सायद हामी फर्किन्छौँ होला। अब अलिक धेरै बेर बस्दैनौँ कि भन्ने कुरो हो। यहाँको एम्बियन्स, यहाँको लाइटहरू चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। एकदम त्यो कस्तो हुन्छ नि, आँखालाई शीतल हुने होइन, यो बुट्टा पनि हरियो भरेको, लाइट पनि हरियो, अनि त्यसले गर्दा कस्तो हुन्छ बाहिर एकदम चर्को घाम लाग्छ नि त, गर्मी हुन्छ नि। यहाँभित्र आएपछि चाहिँ कस्तो हुन्छ नि, एकदम आँखालाई शीतल दिने काम चाहिँ यो लाइटहरूले गर्ने छ है गाइस। ल एउटा नयाँ अनुभव, नयाँ एक्सपिरियन्स चाहिँ यो भइरहेछ हामीलाई। भाइहरू गइसक्यो, जम्मा 2 तला 3 तलाको मात्र रहेछ मल चाहिँ। अनि अहिले चाहिँ हामी निस्किरहेछौँ यताबाट, घुम्यौँ एकछिन, फ्रेस भयो। अनि मेन भनेको चाहिँ कस्तो हुन्छ शीतल, यहाँ चाहिँ कस्तो हुन्छ कहाँ रुख पाइएला, कहाँ एकदम अलिकति छारी आउला भनेर चाहिँ बस्न पाइने अवस्था छ। अनि त्यसले गर्दाखेरि चाहिँ यसो अलिकति ठुलो मलहरू देख्ने बित्तिकै चाहिँ झ्याप छिर्दिहाल्ने, अनि त्यहाँ बस्दाखेरि चाहिँ आनन्द शीतल हुन्छ नि त। बाहिर त एकदमै धेरै गर्मी छ, बस्नै सक्दैन। त्यसले गर्दाखेरि हामी चाहिँ भित्र नै छिरिहालिदिएको क्या, बाहिर घुम्दा ओर्दा चाहिँ अलिकति गाह्रो हुन्छ भनेर चाहिँ भित्रभित्र घुमिरहेको छ हामी मलतिर। बाहिर चाहिँ मेन भनेको चाहिँ हामीलाई यहाँ चाहिँ सबैलाई मन नपर्ने चाहिँ यहाँको फोहोर हो क्या, दुर्गन्ध जताततै दुर्गन्ध छ। हामीलाई चाहिँ उता सफा ठाउँ बसिरहेको भएर यहाँ चाहिँ फोहोर चाहिँ अलिकति डाइजेस्ट हुँदैन है त गाइस। हामीले चाहिँ माथि केही पनि खाएनौँ गाइस, आइसक्रिम साइसक्रिम खायौँ, निस्क्यौँ। अब केटाहरूले खाजा नखाउँ भन्न थाले, अनि हामी चाहिँ नखाइकन निस्केको छ। दाजुभाइ पनि यहाँ चाहिँ
यहाँ आएर चाहिँ लास्ट रिफ्रेस फिल भइरहेछ। बाहिर चाहिँ my God लास्टै गनाउने।
गनाउने त्यस्तै अनि गर्मी त्यस्तै, यहाँ चाहिँ हिँड्यो
गनाउने फोहोर, मेन त गर्मी, एकदमै धेरै गर्मी। अनि दोस्रो कुरो त्यसमा कस्तो भने फोहोर झिँगाहरू होइन, झिँगा त त्यस्तो देखाएको छैन, बरु लामखुट्टे झिँगा चाहिँ पाएको छैन, तर फोहोर चाहिँ गन्ध दुर्गन्ध चाहिँ एकदमै धेरै दुर्गन्ध आउँछ।
झिँगा पनि लाट छ हौ।
अनि त्यो भइसकेपछि चाहिँ हामी मल पायो कि छिरिहाल्नु कारण चाहिँ त्यो हो कि।
एसी पनि जताततै
ऊ चाहिँ हाम्रो ग्रुपको सबभन्दा लम्बु भाइ भेष भाइ हो, ऊ चाहिँ हामीभन्दा सबैभन्दा अग्लो छ ऊ चाहिँ। धनुष धनुष छ।
लम्बु पनि अनि इन्टेलिजेन्ट पनि।
इन्टेलिजेन्ट त ए फर के भनेर सोध्यो भने ए फर बल होला जस्तो छ, त्यस्तो इन्टेलिजेन्ट छ ऊ चाहिँ लास्टै। ला अब सम्भवतः त्यो अर्को भिडियो आउँछ होला। अब अहिले त्यो हाम्रो कामको कुरा नगरौँ, नत्र भाइको मैले यहाँ कुरा जोडिदिनु लाएको थिएँ, त्यो चाहिँ जोडिनँ मैले अहिले। अब पछि अर्को इन्फर्मेटिभ भिडियो आयो भने चाहिँ म त्यसमा जोड्छु के के कुराहरू। लगाइ चाहिँ हामी मलबाट चाहिँ अहिले निस्क्यौँ। अब कुन ठाउँ घुम्छौँ हेर्छौँ, एकदम इन्जोय चाहिँ गरिरहनु भएको छ होला, इन्जोय गर्नुहोस्।
सुदीप दाइ त गएर ओथ्रा बस्न लागिसकेको छ,
अनि भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु पनि नभुल्नु होला। बाहिर आउने बित्तिकै हेर्दै बाहिर निस्क्यौँ, बाहिर हुप्प भइसक्यो क्या एकदम।
पुरै गर्मी छ। ऊ सुदीप दाइ उता ओथ्रा बसिसकेको छ।
त्यो कस्तो भने सुदीप त भागिसक्यो, उसलाई चाहिँ अब कहाँ शीतल पाउँछ र ऊ बस्नु हालेर हिँडिसक्यो सुदीप भाइ चाहिँ। हामी चाहिँ भर्खर यता बाहिर निस्क्यौँ। अब यताको सिन यति राम्रो, भित्र यति सफा छ नि त, मलमा यस्तै टाइल्स साइल्स बिछाएको ओरेको, यता रेलिङहरू पनि सफा छ होइन, यहाँ चाहिँ राम्रो छ। अनि त्यहाँबाट फेरि उता पारिपट्टि हेऱ्यो भने चाहिँ फोहोर छ क्या, ऊ घरहरू पनि त्यस्तो छ ऊ छ। अनि त्यही भएर हामी चाहिँ सर्लक्क लाएर अलि राम्रो ठाउँ अलि सफा ठाउँ हेर्दै बसिहाल्छौँ भनेर चाहिँ बसिहाल्यो क्या। अब यताबाट हेर्दा हेर्नु यस्तो राम्रो रमाइलो सिनहरू यति राम्रो छ, सफा छ, केटाहरू उता घुमिरहेको छ, कोही बसिरहेको छ। यहाँ यस्तो सफा टाइलहरू पनि राम्रो छ। अनि ठ्याक्क उताबाट पारी मोडेपछि चाहिँ ल्याएन फोहोर त्यस्तो छ, टेम्पू त्यस्तो छ उतातिर चाहिँ। त्यसले गर्दाखेरि चाहिँ मन पर्दैन हामीलाई है त।
इधर सब कुछ है, हमको पता है। जल्दी जल्दी आ जाओ भैया।
हाम्रो मेन गाइड चाहिँ सुदीप भाइ हो, उसले चाहिँ सबै कुरो देखाउँछ हामीलाई। उसको हिन्दी पनि अलिकति राम्रो छ।
उहाँ चाहिँ पहिलादेखि इन्डिया नै बसिरहनु भएको।
उहाँ चाहिँ पहिला कति 11 वर्ष इन्डिया बस्नु भएको थियो हाम्रो सुदीप भाइ चाहिँ। अनि त्यो भएर सबै ठाउँ जग्गा जग्गा चोक चोक गल्ली गल्ली उसलाई थाहा छ। अनि उसले चाहिँ हामीलाई घुमाउँछ है। उसको टोन पनि ठ्याक्क मिल्छ फेरि, हाम्रो चाहिँ मरै मिल्दैन, आफैलाई कमेडी लाग्छ हिन्दीको टोन चाहिँ, उसको चाहिँ राम्रो छ। हामी यता अगाडि मस्जिद देखाएको छौँ, मस्जिद जाँदैछौँ है साथीभाइ।
अब अघि हामीले देखेको मस्जिद चाहिँ नजिक आयौँ गाइज, त्यही हो, त्यहाँ छ मस्जिद। त्यो छ हामीले देखेको मस्जिद चाहिँ। अब मस्जिदको नाम के हो थाहा छैन, त्यहाँ गएर हेर्छौँ। अब केटाहरू चाहिँ हामी हिन्दू भएर चाहिँ मुस्लिमको मस्जिद जाने भन्छौँ, हाम्रो धर्मसँग केही पनि सरोकार छैन, हामी सबै धर्मलाई चाहिँ सम्मान गर्छौँ। त्यो भएर चाहिँ मठ मन्दिर मस्जिद गुम्बा सबै जहाँ पनि छिर्छौँ, हामी हेर्छौँ, हामीलाई त्यस्तो केही पनि फिल हुँदैन है गाइज।
जहाँ पनि छिर्दिन्छ चाहिँ हामीलाई त्यस्तो केही लाग्दैन त्यस्तो।
ल हामी त्यो मन्दिर के अरे मस्जिदतर्फ जाँदैछौँ। मस्जिद उधर है। यस्तो छ साथीहरू, मस्जिद यहाँभित्र चाहिँ उनीहरूको के के भइरहेको छ। साथीभाइ हामी चाहिँ यहाँ जुत्ता राख्न पर्ने रहेछ, जुत्ता राखेर चाहिँ अब माथि जान्छौँ हेर्नको लागि। अहिले चाहिँ हामीले जुत्ता राखिसक्यौँ है त। ल हेर्दै गर्नु होला, अहिले केटाहरूले पनि राखिसक्यो, हामीले सबैले एउटै ग्रुपमा चाहिँ जुत्ता उता दिइसक्यौँ। यहाँ चाहिँ हात धुनुपर्छ कि, अनि मुख कुल्ला गरेर हात धोएर चाहिँ माथि जानुपर्छ। भाइहरू धुँदैछ। यहाँ चाहिँ यसरी खुट्टा धोएर जानुपर्ने रहेछ साथीभाइहरू। यी हाम्रो यो उसमा थियो नि मन्दिरमा जानको लागि यहाँ ए लाएर यसरी उडेर जानुपर्ने रहेछ, उ गर्नुपर्ने रहेछ। ल यहाँ चाहिँ उता भनिरहेको छ, उता के के गर्नुपर्ने रहेछ। यो चाहिँ टाउकोमा लाएर जानुपर्छ चाहिँ गाइज। अब हामी लाउँछौँ ल साथीभाइ। त्यहाँ चाहिँ भिडियो बनाउनु दिने रहेछन् है। अनि मैले चाहिँ अलिकति लुकीसुकी भएको पनि एउटा सानो टुक्रा चाहिँ भित्र बसेको बनाएँ। खास त्यहाँ चाहिँ भिडियो बनाउन चाहिँ अलाउ नरहेछ गाइज। त्यहाँ चाहिँ राम्रोसँग भिडियो बनाउनै नदिने रहेछ, त्यसले गर्दा भिडियो बनाउनु पाइनँ मैले। अलिअलि टाको टोको त बनाएको छु। अब उताबाट निस्किने बित्तिकै हामीलाई चाहिँ प्रसाद दिँदो रहेछ हातमा। प्रसाद चाहिँ के भनेदेखि त्यो हलुवा बनाएर दिँदो रहेछ। अनि यता आएपछि चाहिँ चोखिनलाई ओर्नलाई अनि पानी चाहिँ कम्पलसरी खाएरै जानुपर्ने रहेछ भन्ने नियम रहेछ उनीहरूको। यस मस्जिद त्यही हो, मस्जिद दर्शन गरिवरी हामी चाहिँ फर्क्यौँ है त गाइज। ल अब हामी रुममा जान्छौँ गाइज। आजको भिडियो अब यस्तै भयो, बाँकी भिडियोहरू पनि पछाडि बनाउँदै जानेछौँ, हेर्दै जाने होला। सम्भवतः आजको भिडियो यति नै हुन्छ होला है त गाइज। Okay bye bye. ल साथीभाइ, अघि चाहिँ हामीले भिडियो बनाउनु पाएको थिएनौँ, अहिले चाहिँ मजाले भिडियो बनायौँ। अब अहिले चाहिँ त्यही केटाहरू यहाँ छ, मेट्रो रेल चढे
यार आज चाहिँ यस्तो मजाले हामी पनि बनाइदियौँ नि होइन, मजाले मेट्रो रेल चढेको मेट्रोमा चढिरहेको छ केटाहरू।
ल गाइज, हामी न्यु दिल्ली आइसक्यौँ, अब चाहिँ फर्क्यौँ। भिडियो अब चाहिँ सकियो है त गाइज।